आदरणीय दर्शकवृन्दहरू नमस्कार।
नमस्कार।
हामी आज पनि उपस्थित भइसकेका छौँ र आज पनि हामी विशेष कुराकानी गर्न गइरहेका छौँ र आज हाम्रो साथमा हुनुहुन्छ पशुपति जय बागेश्वरी मन्दिरका पुजारी। उहाँसँग हामी अहिले यो धार्मिक विषयमा कुराकानी गर्दैछौँ। यो अब अहिले शीतल गुरुको कुरा पनि जोड्नेछौँ र अहिले जुन एउटा बोक्सीको घर भन्ने फिल्म अहिले सर्वव्यापी चर्चामा आएको छ, यसको विषयमा हामी कुराकानी गर्दैछौँ। स्वागत छ गुरु यहाँलाई, नमस्कार।
नमस्कार, आरामै छ।
आराम हुनुहुन्छ? हजुर त अब पुजारी हुनुहुन्छ, तन्त्र विद्या चलाउनुहुन्छ, तन्त्र विद्याले पूजा गर्दै आउनुभएको हजुरको पुर्खाहरूले जुन एउटा बोक्सीको घर भन्ने फिल्म राखिएको छ, के वास्तविक बोक्सी हुन्छ गुरु? कस्तो हुन्छ?
बोक्सी भने अब जापानमा निन्जा भन्थ्यो होइन। अब यहाँ चाहिँ बोक्सी भने चाहिँ त्यसको प्रुफै छैन। खास चाहिँ पार्वती आमा हो बोक्सी। अब शिवजीले पनि कायल गर्न थालेको हुना अब झाँक्री चाहिँ चाहियो भनेको हुनाले चाहिँ अनि चाहिँ मान्छेहरूलाई चाहिँ सिकाइदिएको।
शिवजीले के गर्न लाग्यो भएर?
शिवजीले चाहिँ अब चाहिँ उसलाई चाहिँ अब म भन्दा जान्ने भयो भनेर चाहिँ पार्वती आमाले चाहिँ यो चाहिँ सबै के बोक्सीहरू सबैलाई चाहिँ सिकाइदियो। बोक्सी मन्त्रहरू सिकाएपछि त अब त भएन, यो अति भयो भनेर एकजना झाँक्री सिक्ने हो भनेर चाहिँ अनि झाँक्री सिकाइदिएको हो। खास चाहिँ थरी थरीको हुन्छ झाँक्री।
झाँक्री कसले सिकाइदिएको?
कस्तो
झाँक्री थरी थरीको हुन्छ, राम्रो काम गर्ने पनि हुन्छ, नराम्रो काम गर्ने पनि छ।
नराम्रो नि हुन्छ, झाँक्री हुन्छ होइन? अनि यो पार्वती माताले जुन चाहिँ अब यो महिलाहरूलाई सिकाए, जसलाई पनि सिकाए भन्नुहुन्छ होइन, पुरुषले पनि सिक्न मिल्छ?
त्यो जेबासुरमा
सिक्छ।
मिल्छ मिल्छ।
अनि यो विद्या त नराम्रो हो, यो सिक्न हुँदैन भनिरहेछ।
मान्छेले राम्रो काम गर्यो भने त देउता भन्छ होइन, बोक्सीलाई पनि नराम्रो काम गर्यो भने बोक्सी नै भन्छ।
बोक्सीलाई पनि नराम्रो काममा चाहिँ कस्तो कस्तो कुराहरू पर्छन् गुरु?
भूत पिचास डाङ्किनी साङ्किनी गन्धर्व किन्नर नागनागिनी उठाउने हो, उठाएर मान्छेलाई चाहिँ बिगार्ने हो।
हजुर, उठाउने भन्नाले
अब यसलाई लागेको छ कि छैन त्यो औषधि मिसाएर खान दिन्छ। अब जुनमा राख्यो भने भातमा पनि हुन्छ, अन्डामा पनि हुन्छ, ए आँखाले हेर्दा हेर्दा ऊ हुन्छ।
हेर्दा हेर्दै पनि मिल्छ। हजुर।
अब यो टोली भने त यो टोली थरी थरीको छ यहाँ बोक्सी जानेहरू।
अनि अहिले चाहिँ नि अब यो बोक्सी भन्ने चिज चाहिँ होइन, कस्तो गुरुहरूले दिन्छन् यो विद्याहरू चाहिँ?
त्यो टुप्पा भैरव भन्ने छ उहाँ यहाँ छ नि जयबासुरमा, बोक्सीको पनि गुरु, टुप्पा भैरवको पनि के बोक्सीको पनि गुरु त्यो टुप्पा भैरव भने चाहिँ
हजुर हजुर, जय बागेश्वरीमा। हजुर हजुर। ए त्यहाँनिर मूर्ति नै राखिएको छ है?
मूर्ति रहेछ
अनि त्यहाँ चाहिँ पूजा गर्नु हुँदैन?
त्यहाँ, पूजा गर्छ, हामीले गर्ने हो। यो चाहिँ कहाँको देउता भने चाहिँ यो नलिन चोक भन्ने छ नि, जात्रा हुन्छ नि अस्ति माथि, अब जात्रा भइरहेछ नि, भद्रकाली उहाँको चाहिँ जान हो होइन, वनकाली पनि उसको जान भन्छ होइन।
हजुर, नलिन चोकमा हो, मैले सुनेको छु। हजुर। अँ
त्यो चाहिँ अनि पछि पछि जात्रा हेर्ने जाने पर्यो भनेर जयबासुर आमा हेर्न गएको बेलामा पछि पछि आयो।
अँ ए
आएपछि यहाँ जयबासुरमा पुगेपछि गणेश र कुमार मिलेर चाहिँ आँखा सन्काइदियो।
अँ
छोराले आँखा सन्काएपछि अनि मेरो आमाको पछि पछि किन आएको त भनेर चाहिँ उहाँ झगडा गरेपछि यहीँ दुवाटमा मारे हो, जयबासुकै दुवाटमा मारे हो।
अँ ए त्यसलाई मारेर।
वर्षको एकचोटि चाहिँ बलि त खान्छ खान्छ उहाँ।
ए हजुर।
त्यहाँको ढुङ्गा खाल्टोको यो पिच बनेपछि त्यहाँको ढुङ्गा चाबेलमा छ, यसरी खडा गरेर रहेछ।
ए चाबेलमा कहाँ, चोकमा होइन?
होइन, गणेश थानको भित्रै छ, त्यसो खडा गरेर रहेछ।
ए हजुर। यो अब अनि जुन अब अहिले त महिलाहरूले चाहिँ यस्तो सिक्न पाउँदैन भन्छन् होइन, कतिपयले अब पिपलको बोटै उचालिदिन्छन् रे, खोलामा जान हुँदैन रे,
हो, हामीले चाहिँ थाहा भएको चाहिँ हो।
देख्नु भएको छ हजुरहरूले?
मेरै बजेले चाहिँ खुट्टा बालेर बसिरहेको छ, अरू त पछि जाओस् न।
कहिले देख्नु भएको हजुरले? सानो बेला होला है?
हामी सानो बेलामा अनि मेरो बाले अहिले त मैले त्यति साह्रो बालेर आएको चाहिँ देखाएको छैन।
अहिले त अब
मेरै बज्यूले बाल्थ्यो, अनि मेरो बाले बोकेर ल्याउँथ्यो, भुवनेश्वरीबाट बोकेर ल्याउँथ्यो।
त्यस्तो पनि थियो है पहिला सत्ययुगमा।
पहिला थियो सत्ययुगमा,
अब त कलियुग लाग्यो, अब त देखिया छैन है यस्तो कुरा।
अहिले त देखाएको छैन। अब आफ्नो आफ्नो इच्छा हो त्यो, हामीले भन्ने त अब झाँक्रीमा पनि राम्रो पनि छ, नराम्रो पनि छ, उनीहरूले बिगार्ने पनि छ।
हो है।
नराम्रो कुराहरू सोध्छन्।
हजुर। अनि यो बोक्सी भने चाहिँ नराम्रो मान्छेहरूले सोध्छन् होइन गुरु? अब यसलाई चाहिँ हामीले अब कसरी हेर्नुपर्छ? अनि यो चाहिँ कहिले पुण्य औँसी?
यो त पूर्णे, औँसी, एकादशी अनि यो के चतुर्दशी, शनिबार, त्यो बेलामा धेरै जसो औँसी र पूर्णिमा गर्छ।
औँसी र पूर्णिमा हो।
धेरै जस्तो उनीहरूले गर्ने।
हजुर हजुर। अनि यस्तो चाहिँ अब जुन अब जय बागेश्वरी माताको मन्दिरमा त पिक्चरै बनाएको छ नि है, त्यो पिक्चरले चाहिँ जनाउन के खोजेको?
छ।
बच्चै बच्चा छन् त्यहाँ।
बच्चा होइन त्यो, बच्चा होइन, उनीहरूले बच्चा गरेर चाहिँ ऊ आदेश गरे। पहिले त ठुल्ठुलै थियो।
ए हजुर हजुर
अब यो राजाले पनि सिकाएको छ, बोक्सीले हानेको छ, त्यसैमा छ नि चित्र छ नि, राजाले चाहिँ ऊ गरेको सबै चाहिँ देखाइरहेको छन् चित्रहरू।
हजुर। ज्यापुले यस्तो भारी बोकेको होइन त्यो?
ज्यापुलाई चाहिँ त्यो पूजा गर्नेलाई चाहिँ लगाएको, पहिला पछाडिबाट चाहिँ पोइ ल्याएको छ कि छोरा कि मित छोरा कि पोइ,
ए पहिला है
पहिले चाहिँ दिनै पर्ने, अनि मात्रै सिद्ध हुन्छ उनीहरूको।
छोरी मान्छे नहुने।
नहुने छोरी पनि लिनु पनि छ नि कुनै कुनैमा,
ए हजुर।
त्यो चाहिँ के गर्नको लागि लिएको
कुनै कुनै देउतामा लिन्छ।
त्यो चाहिँ खास के को लागि लिएका हुन् गुरु उनीहरूले?
अब राम्रो काम गर्ने अरूलाई बिगार्ने पनि हुन्छ, नबिगार्ने पनि हुन्छ। बोक्सीमाथि भनेर उनीहरू थर थरको हुन्छ बोक्सी पनि।
त्यसमा पनि धेरैवटा मन्त्र हुन्छ होला हो,
उनीहरूको मन्त्र चाहिँ अलिकति छोटो नै हुन्छ, एउटा अक्षरले मान्छे मार्न सक्छ तिनीहरूले।
त्यस्तो पावर हुने है, भगवान्को भन्दा शक्ति धेरै उनीहरूको हुन्छ।
सिद्ध गर्नुपर्छ, सिद्ध नगरिकन हुँदैन।
ए सिद्ध गर्नलाई के चढाउनु पर्छ अब?
सिद्ध गर्नको लागि के चढाउनु?
अब उनीहरूले के दिन्छु भनेको छ, अब पोइ दिन्छु भनेको छ कि छोरा दिन्छु भनेको छ कि न स्वास्नी दिन्छु भनेको छ कि मित छोरा दिन्छु भनेको छ, त्यसो गर्छ नि त तिनीहरूले।
दाजुभाइ
मलाई नै परिसक्यो त्यो, धेरै पनि होइन। म साँखुमै अब म माइती जाने बेलामा यतापट्टि साइज नआयो, एकजना
ल
नाइ सोध न अब।
हजुर।
मेरो दाइको मित आमा थियो होइन, उहाँ चाहिँ ससुराले जान्थ्यो, दाइले के गरे थाहा छैन।
ए
अब हामीलाई चाहिँ एकचोटि अन्डा र चिया खाएको, उहाँदेखि मै बिरामी भयो, 6 महिना चाहिँ ओछ्यानमा पऱ्यो।
त्यस्तो।
त्यो बुढी पनि मऱ्यो।
ए
हाम्रै पुर्खा हो हुने त, जयबासुरीमा पनि
सिद्धि गर्न के गर्छ?
हजुर। अनि यो अब भर्खर भर्खरको चाहिँ युवा युवतीहरू धेरै सिक्न आइरहेको छन् यस्तो विद्याहरू भन्छन् होइन?
होइन, केटा मान्छेलाई फसाउनेलाई पैसा लिनलाई त्यो पनि सिक्छ, टुना मोहनी पनि गर्ने हुन्छ, त्यस्तो हो।
ए त्यस्तो पनि सिक्छन्। यो चाहिँ विभिन्न।
अब उहाँलाई बिगार्न छ भने के छ तपाईँको ऊ छ कि पैँतालको ठुलो छ कि त्यसैमा तानिदिन्छ, त्यस्तो हो।
ए हजुर हजुर। जुन यो अब बिरालोहरूसँग खेल्ने यिनीहरू हो गुरु, कस्तो हो? यिनीहरू भएको घरमा चाहिँ बिरालो पाल्छन् के छ?
उनीहरूले चाहिँ पाल्छ, वैद्यले पनि पाले हुन्छ, वैद्यहरूले पनि पाले हुन्छ हुने त
हजुर। जस्तै यो बिरालो चाहिँ अब बोक्सीहरूको घरमा धेरै आउँछ भन्छन् नि त, यो चाहिँ के हो, सत्य हो त?
हो, सत्य हो त्यो त। अब त्यो किनभने चाहिँ उनीहरूले पेस गरेर पठाइदिन्छ के, यसलाई ऊ गरेर रगत चुस्ने जाऊ, उसलाई ऊ गरिदियो भनेर ऊ गर्ने हो।
ए बिरालो पठाउने। अँ
ऊ खुद जाने होइन नि खास त, एउटा चामल दिएको हुन्छ, यसो छर्दिए पनि रातभरि सुत्नै दिँदैन। अब सुतिरहेको छ भने पनि घिसारेर ल्याउँछ, ल्याएर के भन्छ टोइलेटभित्र पसालिदिन्छ।
हजुर। ए हजुर। अनि यो अब जस्तै फिल्ममा पनि यस्तै देखाएको छ होइन, त्यो महिलाले चाहिँ यस्तो घिसारेको ओरेको होइन, हो म बोक्सी हो, अब एउटा विधवा महिला हुनासाथ बोक्सी नै भइहाल्छ।
वैद्यले पनि गर्छ है, फेरि वैद्य पनि गर्ने, बोक्स के बोक्सा र बोक्सी भन्छ नि, तिनीहरू मिलेपछि जे पनि गर्न सक्छ फेरि।
ए हजुर। अँ त्यस्तो पावर हुन्छ है शिवजीको भन्दा धेरै पावर
पावर हुन्छ फेरि, आउँछ नि। होइन, शिवजीले नै सिकाएको हो, पार्वतीलाई सिकाए, पार्वतीले फेरि मान्छे केटीहरूले जम्मा गर्नु पर्यो भनेर पार्वतीले सिकाएको हो, खास चाहिँ त्यो हो।
पार्वतीलाई। ए पार्वतीले दिएको मन्त्र। अनि
बोक्सी भनेर नै पार्वती आमै हो।
अब यो चाहिँ यस्तो व्यक्तिहरूलाई अब यस्तो भयो भने चाहिँ कसरी ठिक गर्न सकिन्छ त्यो चाहिँ भनिदिनु नि गुरु।
त्यो त अब शिवजीले चाहिँ किताबहरू किताब शिवकै हो उनीहरूले गर्ने भने शिव पार्वतीको
शिवको साधना गर्ने हो कि यस्तो अवस्थामा चाहिँ होइन, पार्वतीलाई चाहिँ अब पुकार गर्ने हो कि निको बनाइदिनुहोस् भनेर के गर्ने?
निको हुने। हामीलाई अब तपाईँलाई चाहिँ मार्नु छ, मलाई मार्नु छ भने चाहिँ अब ल यसलाई खाइदिनु म बोका दिन्छु भने हुन्छ कि,
ए हजुर हजुर।
यसलाई खाइदियो यसलाई चाहिँ मारिदियो भने चाहिँ गरिदिन्छ, सुकाइ सुकाइ।
ए त्यस्तो पनि है, सुकाउन नि मिल्ने।
त्यस्तो पनि मिल्ने, सुकाइ सुकाइ मार्ने, तर्पाई तर्पाई मार्छ। ल
बहुत डेन्जर है यो। अनि पुजारीहरूको पनि अब यस्तो डिभोर्सहरू हुन्छ, के छ गुरु?
हुन्छ, मन पऱ्यो भने अब केटाले केटी अब बाहिर गएपछि त अब डिभोर्स गर्छ नि अङ्ग्रेज, त्यही ऊ गर्ने खोज्या कि बाहिरकै सिस्टम निकाल्ने खोज्या।
बाहिर हिँड्छन्।
ए जोगी हुन्छ कि अब के हुन्छ के हुन्छ त्यो बेला।
अब यो
केटीको पनि दोष हुन्छ यसमा होइन। केटीले चाहे पनि डिभोर्स हुने होइन, केटीको चाहिँ बाहिर केटा नभइकन चाहिँ त्यसो त गर्ने सक्दैन। अब केटा मान्छेले पनि केटी बाहिर नभइकन चाहिँ आँट आउँदैन।
आउँदैन होला। अनि अब यो गुरु महाराजहरूलाई चाहिँ यस्तो कुराहरू परिरहन्छ गुरुहरूलाई, अब पुरुषहरू पनि त पीडित हुन्छ नि, त्यो कुरा चाहिँ किन यो अब हाम्रो सरकारले चाहिँ अगाडि ल्याउँदैन?
होइन, यो कानुनै ठिक छैन, यो कानुन सबै खारेज गर्नुपर्छ। कानुन चाहिँ किङ बन्नु पर्यो अनि मात्रै हुन्छ, नत्र हुँदैन। मलाई जस्तो टोट पर्ने छ नि, मलाई किङ बनाइदियो भने म गरेर 75 जिल्ला चाहे 77 जिल्ला चाहे मै गरेर देखाउँछु भने यिनीहरूलाई।
महिला पुरुष, हजुर, महिला पुरुष बराबर भनेको छ है।
बराबर त बराबर भनेको छ। महिलाले चाह्यो भने जे पनि गर्ने हुन्छ, मार्नु पनि सक्छ लोग्ने मान्छेलाई।
जस्तै गुरुलाई एउटा उदाहरणको लागि एउटा क्वेसन के भने, यहाँले बिहे गरेर ल्याउनु भयो श्रीमती होइन, 3-4 वर्षसम्म राख्नुभयो, अब मलाई मन परेन अब डिभोर्स गरिदिन्छु,
त्यो त हुँदैन। अब तरुण भएसम्म चाहिँ काखमा राख्ने, अनि बुढी भए चाहिँ बाहिर जा भन्ने त त्यो त हुँदैन,
मेरो बुवा आमासँग बस्छु, तिमी जाऊ आफ्नो बाटो लाग्यो भन्न मिलेन।
मिलेन, त्यो त मिल्दैन।
अनि बिहे गरेको बुहारीहरूले बुवा आमालाई चाहिँ नस्याहार्ने होइन, सासू ससुरालाई खालि श्रीमानसँग मात्रै हिँड्न खोज्ने, अब यो चाहिँ संस्कार कसरी चाहिँ सम्हाउन सकिन्छ?
त्यो त राम्रो होइन, आमा बाउलाई पनि हेर्नुपर्छ, न त बुहारी भएको के काम,
बुहारीले पनि आफ्नो ठाउँमा बस्नु पर्यो होइन?
आफ्नो ठाउँमा बस्नु पर्यो। अफिस छ भने अफिसमा जाऊ, फेरि आऊ, ऊ गर्नुपर्छ। अब सासूले सके सासूले गर्ने, नसके बाउले गर्ने, बाउले पनि सकेन भने उनीहरूले लोग्ने सासूले मिलेर गर्नुपर्छ। मेरो हिसाब चाहिँ त्यो लाग्छ।
हजुर
थरी थरीको हुन्छ, टोपीले माथि झार्ने छन्, थरी थरीको छन्, कोहीले चाहिँ हात मार्ने फुक्ने छन्, धागोले माथि नाप्ने छन्, थरी थरीको छ।
हजुर
मन्त्र माथि भनेर हुँदैन, थरी थरीको छ।
हजुर हजुर। अनि यस्तो लिनलाई नि गुरुकै जानु पर्यो।
गुरुकै जानुपर्छ, गुरुकोसँग चाहिँ हुन्छ सबै पुरा चाहिँ
अनि म चाहिँ भगवान् हुँ भन्दै माताहरू काम्ने ओर्ने अनिखेर ह्या ऊ गर्ने जिब्रो निकाल्ने गर्छन्, यो चाहिँ के हो त गुरुजी?
होइन। काली आयो भने चाहिँ जिब्रो निकाल्छ, साक्षात हो भने। अनि नक्कल गर्ने पनि हुन्छ है, फेरि
कसरी हो? त्यस्तो देखाएको छ, त्यस्तो देखाएको छ मैले।
गरेर निकाल्छ। अब हामीले यहाँ पूजा गर्ने बेलामा पनि कहिले आ गरेर पूजा गर्छ नि, देउता हेरेर पूजा हुन्छ भन्ने उखान छ।
भगवान् आउँदा आएको र नआएको कसरी थाहा हुन्छ त?
साडी ल्याएर आउँछ, मगमगो बास्ना आउँछ भगवान् आएको।
ए
यस्तै यो धोती ल्याएर आएको हुन्छ भगवान् आए पनि। यहाँ तल्जु जेबासनमा पनि आउँछ। ठ्याक्क त्रिपुर सुन्दर अब ढल्केश्वर महादेव भनेको छ यतापट्टि, यो अमालकोटको तल होइन, त्यो त्रिपुर सुन्दरी महादेव हो त्यो।
कहिले कहिले हजुर, त्रिपुरा सुन्दरी महादेव है।
देखा नभएको महादेव त्यो, हाम्रो जस्तो मन्त्र नभएको।
ए अनि त्यहाँ पहिला त ऊ के अरे छोपेर राखेको अरे नि त, त्यहाँ इनार थियो भने होइन र
त्यहाँ होइन यिनीहरू
ढल्केश्वर महादेव?
के रायश्वरीमा भनायो भने यहाँ अमालकोटको भनायो।
ए अमालकोट कचहरीको।
त्रिपुर सुन्दर महादेव त्यो चाहिँ
ए तलको तलको
ए त्यो ढल्केर बसेको
तलको
ढल्केर बस्या
वडा कार्यालय अगाडि।
ढल्के सुन्दर महादेव हो।
सुन्दर सुन्दर महादेव देखिने। ए हजुर।